नमस्कार, मेरो नाम एकपल्ट सुन्नेले कहिले पनि बिर्सिँदैन। मेरो नाम उत्तर चापागाई हो। मेरो घर भद्रपुर सङ्गम चोकमा, काठमाडौँमा यहाँ पुरानो बानेश्वरमा मेरो बसाइ छ। म धेरै वर्षदेखि जेसिसको बाटोबाट म सामाजिक सेवामा नेपालभरि घुम्थेँ र म त्यो संस्थाको राष्ट्रिय अध्यक्ष पनि भएँ। गाविस छ, नगरपालिका छ, यो संस्था वा हामी सबैको संस्था मिलेर हामी जाउँ, नगरपालिकाहरूसँग हामी एग्रिमेन्ट गरौँ र हामी योभन्दा तल अब युएसएको झापाली समाजसँग हाम्रो के निवेदन भने त्यहाँ इक्विपमेन्ट चाहिँ तपाईँ दिनुहोस्, पैसा हामीलाई नदिनुहोस्। मेरो त निवेदन छ, संस्था बिगार्नुपर्छ भने पैसा दिनुहोस्, पैसा नदिनुहोस्, इक्विपमेन्ट नदिनु। इक्विपमेन्ट हामीले पनि पैसा के गर्ने, इक्विपमेन्ट किन्ने त हो, सामान किन्ने त हो, त्यसमा इन्भेस्ट गरिदिनुहोस् तपाईँहरूले। अनि हामी प्रोजेक्ट बनाउँछौँ, हामी तपाईँहरूलाई दिन्छौँ। अहिले भक्तपुरमा यहीँ गएर भक्तपुरमा हेरौँ त, त्यो वार्ड वार्डमा गएर एक्सर्साइजका मेसिनहरू, बुढाहरू छन्, ढाड दुखेको छ, एक्सर्साइज गर्छन् सबै चिज। भन्यो भने त पहिलो कुरो मेरो रिक्वेस्ट के भने झापाली समाजले पार्कमा गरोस् र स्थानीय निकायसँग हामी एउटा नेगोसिएसन गरौँ। अनि अर्को कुरा के भने शिक्षामा हाम्रो जोड छ। हामी सबैलाई थाहा छ, हामी दुई प्रकारका शिक्षाको कारणले दुई प्रकारको समाज निर्माण भइरहेछ। एउटा बोर्डिङ स्कुलमा पढ्ने, मेरो एउटा छोरो दार्जिलिङ पढेको, एउटा छोरो काठमाडौँ पढेको। मेरै घरमा शिक्षामा विभेद छ। अहिले सांसदहरू हेर्नुहोस्, सांसदहरूको बायोडाटा हेर्नुहोस् त, कति पढेका छन्, को कति पढेका छन्। लठैतहरूले हामीलाई शासन गर्दैछन्, माफ गर्नुहोला, सबै पार्टीमा लठैतहरूले शासन गर्दैछन्, डनहरूले शासन गर्दैछन्। मलाई लागेको कुरा यहाँ भन्नुहुन्छ हुँदैन थाहा छैन। र झापा समाज युएसए जुन छ, उहाँहरूलाई मेरो रिक्वेस्ट के हो भने एउटा प्रोजेक्ट म पनि दिन चाहन्छु। हामीले गरेका छौँ, ओली भाइलाई थाहा छ, हामीले 2 लाखभन्दा बढ्ता कपी कलेक्सन गऱ्यौँ। कलेक्सन कसरी भन्नुहोस् न, बोर्डिङ स्कुलमा उहाँको छोरा पढ्छ, उहाँको छोरा पढ्छ, उहाँ हामी बोर्डिङ स्कुलमा जान्छौँ, बाबालाई थाहा छैन। बोर्डिङ स्कुलको स्टुडेन्टलाई के भन्छु भने तिमी चाहिँ सम्पन्न छौ, केही न केही हुने खाने छौ, अनि धेरै पैसाको तिरेर पढिरहेछौ। यो विद्यार्थीहरू फोटा लान्छौँ हामी साधारण गाउँका स्कुलका, यी गरिब विद्यार्थीहरू खुट्टामा चप्पल पनि छैन, ब्याग पनि बोकेको छैन, यी विद्यार्थीलाई अरू केही नदियो, तिमी एकजना विद्यार्थीलाई एक वर्ष पुग्ने कपी देऊ। हामीले के गरेको भने ह्याप्स र ह्याप्सनटको नेगोसिएसन गराएको, समाजको निर्माणमा मेलमिलाप गराएको। हामी सोचौँ त झापा समाजले हामीले शिक्षाको क्षेत्रमा झापामा कपी चाहिँ हामी दिउँ, सरकारले किताब दिन्छ, कपी र पेन्सिल हामी दिउँ, होइन। हामीले चाहिँ अब सफल भइरहेछौँ हामी, र हामीले सोचेको भन्दा बढी कपी आइरहेछ, बढी कपी आइरहेछ। अहिले हामी त्यो काम गरिरहेछौँ भन्दाखेरि त्यो एउटा बच्चाले के भन्छ, मैले फलानु स्कुलको फलानु बच्चालाई 5वटा कपी दिएको छु भनेर बाबुसँग पैसा माग्छ, ल लगेर दिन्छ। अनि त्यो बच्चालाई कुनै दिन भेट्यो भने उसले अरू चिज पनि सहयोग गर्न चाहन्छ। त्यो के भयो, स्पोन्सर हामीले गर्नु परेन, त्यहाँ स्पोन्सर दिने पनि ती छ, लिने पनि ती छ, हामी बिचको एजेन्ट मात्रै हो। यस्ता काम गरौँ। अहिले हामीले म पनि एउटा संस्थामा अहिले छु लाइन्समा, मेरो समस्या के, म सकिहाल्छु। अब म संस्थामा छु, मैले के भने यो बर्न केस धेरै भयो हाम्रोमा, एसिड हाल्छन्, यो हुन्छ, आग लागि हुन्छ, मान्छे मर्छ। छाला इन्डियाबाट ल्याउँदाखेरि हामीलाई 3 महिना कम्तीमा छिटो भयो भने 3 महिना लाग्दो रहेछ, चाँडा मन्त्रालयको स्वीकृति चाहिँदो रहेछ। हामीले अहिले चाहिँ स्किन ब्याङ्क राखेका छौँ, स्टार्ट गरिसक्यौँ हामीले, डोनेसन माग्छौँ हामी, डोनेसन भइसक्यो। मान्छे मरिसकेपछि छाला त्यो माथिको कर्कलाको पातको माथिको झिल्ली निकाले जस्तो निकाल्दो रहेछ, किर्तिपुरको अस्पतालले राख्छ। अब हामी हाम्रो कस्ट टु कस्टमा भने मतलब हामी एकदमै सस्तोमा 20-25, 6 लाखदेखि 7 लाख रुपियाँ लाग्दो रहेछ एकजनाको स्किनहरू। त्यो स्किन भयो भनेदेखि मान्छे जलेको मान्छे बस्दो रहेछ। डाक्टर आनन्द दाईलाई थाहा होला, हामी झापाली समाजले धेरै काम गऱ्यौँ, यो काम चाहिँ अहिले नयाँ काम हामीले सुरु गरिरहेको छौँ। मैले यो कामको कुरा मैले लायन्स क्लबमा राखेँ, दिङ्ला भोजपुर भनेर, झलक सरलक त थाहा छ दिङ्ला, त्यो लङ टर्म प्रोजेक्टमा चाहिँ झापा समाजले त्यो लङ टर्म प्रोजेक्टमा राखोस् भन्दै मलाई मौका दिनुभयो, धन्यवाद दिँदै।